ओखलढुंगाको सिद्धिचरण नगरपालिका 11 स्थित गोरुमारी भञ्ज्याङमा निर्माण सुरु गरेको 13 वर्षपछि सबस्टेशन निर्माण कार्य पूरा भएको हो। निर्माण कार्य पूरा भइसकेको सबस्टेशनमा परीक्षणका लागि 33 केभी विद्युत लाइनको चार्जिङ सुरु भएको छ। झन्डै 13 वर्षपछि सबस्टेशन निर्माण सम्पन्न हुँदा ओखलढुंगे जनतामा आशाको दियोसँगै जलेको हो। सबस्टेशनलाई अझै केही दिन परीक्षणकै रूपमा चार्जमा राखिनेछ। लगत्तै केही दिनपछि सबस्टेशन मार्फत विद्युत नियमित सञ्चालन हुने बुईपा ओखलढुंगा 33 केभी प्रसारण लाइन आयोजनाका प्रमुख चन्द्रवीर खड्काले जानकारी दिनुभयो।
मेसिनहरू पोरै ल्याइसकेको थियो, सबै जडान गरिसकेको थियो। यहाँ त खालि के भने अलिकति यो यताउति लाँदाखेरि पाट पूर्जाहरू जस्तो फुटेको थियो कि यताबाट उता फाल्यो, उताबाट यता फाल्यो, त्यो क्रममा चाहिँ अब मिसह्यान्डलिङ भयो कि।
अब कहिलेदेखि चाहिँ?
त्यो पनि अब त्यो पार्ट पनि पूर्जा पनि भएन, सानसानो टुक्राहरू कसैको चाहिँ नब छैन, कसैको यस्तो सानसानो ह्यान्डलहरू यस्तो फुट्ने, यस्तो सिसाहरू त्यो पनि ल्याइसक्यो।
सबस्टेशन निर्माणको काम हुलास स्टिल कम्पनीले ठेक्का लिएको थियो, तर हुलासले पनि सब कन्ट्र्याक्टरको रूपमा एन्जेला कन्स्ट्रक्सनलाई जिम्मा लगाएपछि निर्माण कार्य समयमा सम्पन्न हुन नसकेको हो। समयमा काम सुरु नभएपछि जिल्लामा विभिन्न आन्दोलन तथा दबावका कार्यक्रमहरू समेत भएका थिए। पछि सब कन्ट्र्याक्टर एन्जेला कन्स्ट्रक्सनले काम नगरेपछि हुलास आफैले काम सम्पन्न गरेको हो। यसअघि सब स्टेशन नहुँदा जिल्लामा विद्युत सेवा समेत नियमित हुने गरेको थिएन।
चाहिँ अब 33 केभी अब केन्द्रीय प्रसारण लाईनको चाहिँ अब सबस्टेशन चाहिँ अब ओखलढुंगा जिल्लाको चाहिँ अब गोरुमारे भन्ज्याङ स्थित अब जडान भएको कुरादेखि चाहिँ हामीलाई औधी खुसी लागेको छ। अब विगतका दिनहरूमा चाहिँ अब यो अत्याधिक अब लोड सेडिङले गर्दाखेरि चाहिँ विभिन्न पेसा व्यवसायीहरू चाहिँ अब धराशयी थिए, तर अब यसले निरन्तरता पायो भने चाहिँ ओखलढुङ्गाको चाहिँ अब मुहार फेरिएको आभास हुन्छ र यो अब लोड सेडिङ मुक्त हुन्छ भन्ने विश्वास लागेको छ।
सबस्टेशन निर्माण सम्पन्न भई सञ्चालनमा आएसँगै जिल्लाकै पहिलो 7 मेगावाट क्षमताको मोलुङ जलविद्युत आयोजना पनि सञ्चालनमा ल्याउने तयारी गरिँदैछ। अहिले परीक्षण प्रसारणमा रहेको मोलुङ जलविद्युत आयोजनाको समेत परीक्षण प्रसारण सफल भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।